सुदन गुरुङ मेरो जेठो छोरो, उसलाई पनि धन्यवाद दिन्छु।
यो सम्झौता सकेपछि कुरा राखौँ। हामीले यो सबैलाई कुरा राख्न एकदमै मन छ, सबैका विषयवस्तुहरू छन्, तर समय र सामूहिक अनुशासनलाई पनि ध्यानमा राखी कृपया धैर्यपूर्वक बसिदिनु हुन म अनुरोध गर्छु। कृपया संयमपूर्वक बसिदिनु अनुरोध गर्छु। हामीले जुन समृद्ध न्यायपूर्ण चाहिँ नेपालको परिकल्पना गरेका छौँ र विगतमा हामीले भन्यौँ अन्याय भयो, अनुशासन भयो, दण्डहीनता भयो भन्ने कुरा हामीले जुन गरिरहेका छौँ, अब हामीले आफैले आफैलाई उदाहरणको रूपमा प्रस्तुत गर्ने विषय हो, नयाँ पुस्तालाई गाइड गर्ने विषय पनि हो। कृपया संयमित भएर बसिदिनु हुन म अनुरोध गर्छु।
रक्तपातको आन्दोलन नेपालीहरूमाथि त्यस्तो कुनै पनि विपद आइ नलागोस् भन्नलाई यसले एउटा रोक्ने प्रयास पनि गर्छ जस्तो मलाई लाग्दछ। आज एक प्रकारले म एक पक्ष बनेको छु अनि जेनजीको तर्फ अर्को पक्ष बनेका छौँ। नेपाल सरकारपट्टिबाट म बने अनि जेनजीको तर्फबाट चाहिँ हाम्रो भोजराजजी भन्नुभएको छ। तर के छ भने तर हामी त खासमा एउटै पक्ष हौ। छोराछोरीहरूले यहाँ दिनरात आएर खट्नुभयो, उनीहरूलाई पनि म धन्यवाद दिन्छु। हाम्रा सरकारको तर्फका सचिवहरूले पनि तपाईँहरूसँग बसेर अहोरात्र खटेर काम गर्नुभएको छ।
सङ्घर्षका सहभागी साथीहरू, नागरिक समाजका आदरणीय अगुवा व्यक्तित्वहरू, यस कार्यालयका कर्मचारी साथीहरू, सञ्चारकर्मी मित्रहरू र उपस्थित सबै श्रद्धेय व्यक्तित्वहरू, आज हामी, मैले अघि पनि निवेदन गरेँ, जुन 2082 साल भदौ 23 र 24 गते जेनजीको नेतृत्वमा नेपालमा एउटा जनआन्दोलन भयो, जसले वर्षौँदेखिको कुशासनको विरोध गर्यो, असमानताको विरोध गर्यो, दण्डहीनताको विरोध गर्यो र नागरिक सरकारको निर्माण गर्यो। त्यसै बमोजिम निर्माण भएको नागरिक सरकार र जेनजी आन्दोलनका प्रतिनिधिहरूबीच अबको यो शासकीय प्रबन्ध सहितका सवालहरू, घाइतेका सवालहरू र समग्र हाम्रो शासन व्यवस्थालाई कसरी अगाडि बढाउने भन्ने जुन एउटा मार्गचित्र छ, त्यसमा हस्ताक्षर गर्ने कार्यक्रम रहेको छ। यस घडीमा आन्दोलनमा आफ्नो जीवन उत्सर्ग गर्ने श्रद्धेय शहीदहरूप्रति समवेदना व्यक्त गर्न एक मिनट मौन धारणका लागि उभिदिनु हुन म नम्र निवेदन गर्दछु। म लैजाँदैनौँ। निरन्तर जेनजी अगुवा साथीहरू, नेतृत्वमा रहनुभएका साथीहरू र प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयको हाम्रो टिमले सामान्य प्रधानमन्त्रीज्यू र माननीय मन्त्रीज्यूहरूको निर्देशन समेत र आन्दोलनका शहीदहरू, घाइतेहरू र समग्र योद्धा साथीहरूको तर्फबाट उठेका आवाजहरूलाई लिपिबद्ध गर्नका लागि एउटा टिमले निरन्तर धेरै दिनसम्म मेहनत गरेर समझदारी पत्र अथवा सम्झौताको ड्राफ्टलाई अन्तिम रूप दिएको छ, जसलाई केही बेरमै सम्माननीय प्रधानमन्त्रीज्यू, जेनजी जनआन्दोलनकारीका प्रतिनिधि साथीहरू, शहीद परिवारबाट प्रतिनिधित्व गर्नुहुने आदरणीय व्यक्तित्वहरू र घाइतेहरूको तर्फबाट समेत यो सम्झौतामा हस्ताक्षर हुनेछ। त्यसभन्दा अगाडि यो सम्झौता जुन हामीले अन्तिम रूप दिएका छौँ, यसमा भएको विषयवस्तु, समग्र विषयवस्तु के छ भन्ने बारेमा म वाचन गरेर यहाँहरू सबैलाई सुनाउने अनुमति चाहन्छु। सम्झौताको शीर्षक हामीले जेनजी जनआन्दोलनका प्रतिनिधि र नेपाल सरकारबीच भएको सम्झौता भनेर यसको हेडिङ राखिएको छ र यो तयार गर्ने क्रममा अन्तर्राष्ट्रिय कानुनका ज्ञाता, राष्ट्रिय मानव अधिकार आयोगका पूर्व आयुक्तज्यू लगायत धेरैको सहयोग र सुझाव प्राप्त भएको छ। माननीय मन्त्रीज्यूहरूबाट समेत मार्गदर्शन प्राप्त भएको छ।
आन्दोलनकारीको तर्फबाट प्रतिनिधित्व गर्नुहुने साथीहरूले यसमा अहोरात्र काम गर्नुभएको छ र हामी धेरै दिनमा त राति 8:30 9 बजेसम्म पनि काम गरेका छौँ। त्यसरी जुन यसलाई हामीले अन्तिम रूप दियौँ, यो अन्तिम रूप दिनमा सहभागी हुने, योगदान पुर्याउने सबै साथीहरूलाई धन्यवाद दिँदै अब म यसको विषयवस्तुमा प्रवेश गर्ने अनुमति चाहन्छु। प्रस्तावना। देशमा व्याप्त भ्रष्टाचार, कुशासन, दण्डहीनता, भेदभाव, बहिष्करण तथा आर्थिक सामाजिक असमानता र अन्याय जस्ता संरचनात्मक कारणहरूबाट सिर्जित द्वन्द्वको समयमै सम्बोधन नहुँदा उत्पन्न आम वितृष्णा र निराशाले जेनजीको नेतृत्वमा विक्रम सम्वत 2082 साल भाद्र 23 र 24 गते भएको राजनैतिक सामाजिक जनआन्दोलनले निम्त्याएको वास्तविकतालाई स्वीकार गर्दै जनआन्दोलनका क्रममा जीवन बलिदान गर्ने शहीद, घाइते एवं तिनका समस्त परिवारजनप्रति सम्मान प्रकट गर्दै जनआन्दोलनका क्रममा भएका अपूरणीय मानवीय, सामाजिक, मानसिक, भौतिक, आर्थिक तथा अन्य सबै प्रकारका क्षतिप्रति दुःख व्यक्त गर्दै जनआन्दोलनको सन्दर्भमा भएका सम्पूर्ण गम्भीर मानवाधिकार उल्लङ्घन तथा हिंसाजन्य ज्यादतीका घटनाहरूको स्वतन्त्र छानबिन गरी सत्य, न्याय, परिपूरण र संस्थागत सुधारका उपाय अवलम्बन गरी दण्डहीनताको अवस्था अन्त्य गर्नुपर्ने अपरिहार्यतालाई बोध गर्दै जेनजीको नेतृत्वमा भएको जनआन्दोलन पश्चात सिर्जित असाधारण परिस्थितिमा जनआन्दोलनका मागहरू सम्बोधन गर्न एउटा गैरदलीय, पारदर्शी, जवाफदेही, समावेशी र सक्षम अन्तरिम नागरिक सरकारको ऐतिहासिक आवश्यकताको उपजको रूपमा वर्तमान सरकार बनेको तथा जनविश्वास गुमाइसकेको सङ्घीय संसदको प्रतिनिधि सभाको विघटन गरी निर्वाचनको मिति तय गरिएको ऐतिहासिक तथ्यलाई स्वीकार गर्दै नेपालमा विभिन्न कालखण्डमा नेपाली जनताले पटक पटक गर्दै आएका ऐतिहासिक जनआन्दोलन, सशस्त्र सङ्घर्ष, नारीवादी आन्दोलन, आदिवासी आन्दोलन, दलित आन्दोलन, मुस्लिम आन्दोलन, मधेस आन्दोलन, थरुहट आन्दोलन लगायतका हरेक आन्दोलनहरूबाट हासिल गरिएको प्रत्येक नागरिकको सम्मानपूर्ण बाँच्न पाउने हक, अभिव्यक्ति तथा साङ्गठनिक स्वतन्त्रता, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समानतामा आधारित समानुपातिक समावेशी राज्य प्रणाली, सामाजिक र आर्थिक न्याय सुनिश्चित गर्दै नेपाली जनताले संविधान सभा मार्फत जारी गरेको नेपालको संविधानको सान्दर्भिकता र वैधतालाई आत्मसात गर्दै नेपाली जनताले प्रयोग गर्ने डिजिटल माध्यमलाई नागरिक अभिव्यक्तिको वैध माध्यमको रूपमा ग्रहण गरी यस जनआन्दोलनका क्रममा आन्दोलनकारीहरूले प्रयोग गरेका नयाँ डिजिटल माध्यम, सांस्कृतिक प्रतीक र सृजनात्मक अभिव्यक्तिलाई वैध नागरिक राजनीतिक संलग्नताको रूपमा स्वीकार गर्दै सामाजिक, राजनीतिक, धार्मिक, सांस्कृतिक संरचनागत विभेद तथा आर्थिक शोषणको कारणले सिर्जना भएको वर्गीय, जातीय, लैङ्गिक तथा यौनिक असमानता, गरिबी, सीमान्तीकरण एवं बहिष्करण अन्त्य गर्ने दृढ सङ्कल्प लिँदै राज्यका स्रोत साधनसम्म हरेक नेपालीको न्यायिक पहुँच र ती स्रोत साधनको समतामूलक वितरण, बाँडफाँट र दिगो प्रयोग गर्नुपर्ने आवश्यकतामा जोड दिँदै सुशासन, समावेशिता र जनसहभागिताका मान्यतामा आधारित सङ्घीयता, स्थानीय स्वायत्तता र विकेन्द्रीकरणको सुदृढीकरणबाट शिक्षा, स्वास्थ्य, रोजगार, आवास, भूमि, भाषा, संस्कृति, लैङ्गिक तथा सामूहिक अधिकारहरूको कार्यान्वयन तथा उद्यमशीलता, नवप्रवर्तन, अन्वेषण राज्यका भावी नीति र कार्यक्रमका मुख्य प्राथमिकता बन्नुपर्ने आवश्यकतालाई जोड दिँदै जनआन्दोलन पश्चातको नवनिर्माणका हरेक क्रियाकलापहरूलाई सुशासनका मूल्य मान्यताबाट अनुप्राणित गरी भ्रष्टाचार मुक्त, पारदर्शी, जवाबदेही, चुस्त, मितव्ययी, समावेशी, प्रभावकारी र स्वार्थको द्वन्द्वरहित बनाउने प्रण गर्दै नेपाली जनताको सुशासनको तीव्र आकांक्षाबाट प्रेरित भई जेनजीको नेतृत्वमा भएको जनआन्दोलनबाट प्राप्त जनादेश एवं संविधानले अङ्गीकार गरेका मूल्य मान्यतालाई आत्मसात गर्दै नेपाल सरकार र जेनजी जनआन्दोलनका प्रतिनिधिबीच यो सम्झौता सम्पन्न गरिएको छ। सम्झौताका उल्लिखित प्रावधानहरूको इमान्दारिताका साथ प्रभावकारी कार्यान्वयनका लागि दुवै पक्ष दृढ प्रतिज्ञा व्यक्त गर्दछन्। नम्बर 1, शहीद र घाइतेको त्याग तथा बलिदानलाई सम्मान, न्याय तथा अर्थपूर्ण स्मृतिकरण सहितको परिपूरण। 1.1 विक्रम सम्वत 2082 साल भाद्र 23 र 24 गते जेनजीको नेतृत्वमा भएको जनआन्दोलनको क्रममा तत्कालीन सरकारबाट भएको दमन र व्यापक हिंसाका घटनामा शहादत प्राप्त गर्नुभएका व्यक्तिलाई शहीद घोषणा गर्ने लगायत शहीद परिवारको माग र भावनाको यथाशीघ्र सम्बोधन गर्ने व्यवस्था गरिनेछ। 1.2 शहीद परिवार तथा घाइतेको तत्कालीन र दीर्घकालीन आवश्यकताको यथोचित सम्बोधन गर्न सम्बन्धित शहीद परिवार र घाइतेसँगको परामर्श तथा समन्वयमा तत्काल एक उच्चस्तरीय कार्यदल गठन गरी अन्तरिम राहत, क्षतिपूर्ति, निशुल्क स्वास्थ्य उपचार तथा मनोसामाजिक परामर्श, निशुल्क शिक्षा, रोजगारी, सामाजिक सुरक्षा एवं अर्थपूर्ण स्मृतिकरण मेमोरियलाइजेसन समेतको परिपूरणीय व्यवस्था सुनिश्चित गरिनेछ। 1.3 जेनजी आन्दोलनका शहीद परिवार तथा घाइतेको सामूहिक माग अनुरूप मुलुकमा सदाचार तथा सुशासन प्रवर्धन गर्न, भ्रष्टाचार निवारण तथा दण्डहीनता अन्त्य गर्न छुट्टै स्थायी प्रकृतिको आयोग गठन गरिनेछ। 2. भाद्र 23 र 24 का घटनाको अनुसन्धान, अभियोजन र पुनरावृत्ति हुन नदिन आवश्यक संस्थागत सुधार। 2.1 नेपाल सरकारले गठन गरेको भाद्र 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोगलाई देहाय बमोजिमको कार्यादेश थप गरिनेछ। क. यस जनआन्दोलनको क्रममा भएको अत्यधिक बल प्रयोगको परिणामस्वरूप गैर न्यायिक हत्या लगायतका मानवाधिकार उल्लङ्घन सम्बन्धी आरोपहरूको बिना विभेद छानबिन गरी सत्य तथ्य खोज गरी फौजदारी जवाफदेहिता वहन गर्न सिफारिस गर्ने। ख. जाँचबुझ, सत्य निरूपण तथा मेलमिलापको मान्यतालाई ध्यानमा राखी उपयुक्त प्रक्रिया अपनाई जनआन्दोलनको प्रकृति तथा भाद्र 23 र 24 को विशिष्ट परिस्थितिजन्य अवस्थालाई दृष्टिगत गरी जनआन्दोलनको क्रममा भएका घटना र अन्य व्यक्ति वा समूहले आपराधिक मनसायका साथ सुनियोजित तथा सङ्गठित तरिकाले गरेका हिंसात्मक कार्यहरूको विभेदलाई पूर्वाग्रह रहित रूपमा छुट्याई छानबिन गरी प्रतिवेदन पेश गर्ने। ग. कसैलाई आन्दोलनमा सहभागी भएकै कारण अनुसन्धान वा अभियोजनको दायरामा पारिएको छ भनी आन्दोलनकारी स्वयं वा निजको तर्फबाट अन्य कसैले अनलाइन, लिखित वा हटलाइन मार्फत उजुरी दिएमा सो सम्बन्धमा सम्बन्धित निकायबाट विवरण झिकाई सो विवरणको आधारमा यो सम्झौता भएको मितिले 15 दिनभित्र स्क्रिनिङ तथा छानबिन गर्ने। घ. स्क्रिनिङ तथा छानबिनबाट सम्बन्धित व्यक्ति ज्यान मार्ने कसुर वा सुनियोजित सङ्गठित रूपमा कुनै आपराधिक गिरोहद्वारा भएका हुन सक्ने गम्भीर अपराधमा संलग्न रहेको नदेखिएमा पछि जाँचबुझ आयोगको प्रतिवेदन बमोजिम हुने गरी सो व्यक्तिलाई तत्काल हिरासत थुनामुक्त गर्न र निज विरुद्ध दायर भएका मुद्दा फिर्ता लिन नेपाल सरकारलाई सिफारिस गर्ने। 2.2 नेपाल सरकारका सम्बन्धित निकायले माथि उल्लेखित सिफारिस बमोजिमको कारबाही यथाशीघ्र अगाडि बढाउनेछन्। 2.3 यस जनआन्दोलनसँग सम्बन्धित राजनैतिक विरोधको गतिविधिमा सहभागी भएकै कारण कसरी घटनाको आवश्यक जाँचबुझ गरी भविष्यमा त्यस्ता घटनाको पुनरावृत्ति हुनबाट रोक्नका लागि नेपालको प्रचलित कानुन, सुरक्षा निकायका कमी कमजोरी, सुरक्षाकर्मीलाई सामाजिक मानसिक सुरक्षाको अभाव लगायत अन्य कारणहरू पहिचान गरी सम्बन्धित कानुन तथा सुरक्षा
राजनीतिक दलले आफ्ना नेताहरूको नाउँमा सार्वजनिक जग्गा, सम्पत्ति र बजेटको प्रयोग गरी देशभर सञ्चालन गरेका प्रतिष्ठान, कोष, ट्रस्ट, परिषद, केन्द्र जस्ता निकायको कार्य तथा आर्थिक गतिविधि छानबिन गरी सम्बन्धित संस्थाले सार्वजनिक हित र उद्देश्य विपरीत र गैरकानुनी गतिविधि गरेको पाइएमा त्यस्ता निकायलाई खारेज गरी सम्पत्ति राष्ट्रियकरण गर्ने विषय। घ। नेपालको सार्वजनिक निकायमा।
बनाउन कानुनमा संशोधन गरिनेछ। 4.4 सबै राजनीतिक दलका सम्पत्ति तथा आर्थिक स्रोतको विवरण अनिवार्य रूपमा मागी सो उप छानबिन गरी स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गरी दोषी उप कारवाही गर्न आवश्यक कानुनी प्रबन्ध गरिनेछ। 4.5 निर्वाचन प्रणाली सुधारका लागि माथि उल्लिखित कुराको अतिरिक्त प्रचलित कानुनमा तत्काल संशोधन गरी निम्न व्यवस्था लागू गरिनेछ। क. मतपत्रमा माथिका कसैलाई मतदान गर्दिन नोटा विकल्प राखिनेछ। ख. राजनीतिक दलभित्र अनिवार्य रूपमा प्राथमिक प्रतिस्पर्धा प्राइमरी इलेक्सन गरी छनौट भएको व्यक्ति मात्र निर्वाचनको लागि उम्मेद्वार हुन पाउने कानुनी व्यवस्था गरिनेछ। ग. निर्वाचन आयोगद्वारा तयार गरिने मतपत्रमा दल उम्मेद्वारको क्रमाङ्क गोला प्रथाबाट निर्धारण गरिनेछ। घ. राजनीतिक दलमा अध्यक्ष वा सभापति अधिकतम 2 कार्यकालका लागि मात्रै हुन सक्ने प्रबन्ध गरिनेछ। ङ. निर्वाचन प्रयोजनका लागि मात्रै हुने अस्वस्थ गठबन्धन नियन्त्रणको लागि कानुनी प्रबन्ध गरिनेछ। च. आगामी निर्वाचनमा पहिलो हुने निर्वाचित हुने
निर्वाचन प्रणालीमा समेत उम्मेद्वार चयन गर्दा समानुपातिक समावेशी सिद्धान्तको पालना गर्न कानुनी प्रबन्ध गरिनेछ। 5. नेपालको संविधानमा गर्नुपर्ने सुधार। 5.1 नेपालको संविधानले सुनिश्चित गरेको सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, समानुपातिक समावेशी र सहभागितामूलक सिद्धान्त, प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक बहुदलीय व्यवस्था, धर्मनिरपेक्षता, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानवाधिकार, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता, स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका तथा कानुनी राज्यका आधारभूत मूल्य मान्यताहरूलाई अक्षुण्ण राख्दै सुशासन कायम गर्न, संविधानको प्रभावकारी कार्यान्वयन मार्फत सामाजिक आर्थिक रूपान्तरण तथा समतामूलक समृद्धि, दिगो शान्ति र दिगो विकासका बाचा पूरा गर्न तथा बदलिँदो परिप्रेक्ष्यमा नेपाली जनताको सामूहिक विवेक र आकांक्षालाई समेट्न गरिनुपर्ने संवैधानिक, कानुनी तथा संस्थागत सुधारका विषयहरूको पहिचान, अध्ययन र विश्लेषण गरी अग्रगामी परिवर्तनका लागि सुझावसहितको प्रतिवेदन पेश गर्न स्वतन्त्र विज्ञ, जेनजी र युवासहित सरकारवालाहरूको सहभागिता रहने गरी एक उच्चस्तरीय संविधान संशोधन सुझाव आयोग गठन गरिनेछ। 5.2 उल्लिखित आयोगले स्थानीय, प्रदेश र सङ्घीय तहमा व्यापक बहस, संवाद, अन्तर्क्रिया तथा नागरिक परामर्श गरी सुझावसहितको प्रतिवेदन तयार गर्नेछ। 5.3 संविधान संशोधन सुझाव आयोगको कार्यादेशमा अन्य कुराको अतिरिक्त निम्नानुसारका विषयवस्तु समेत तोकिनेछ। क. संविधान कार्यान्वयनका 10 वर्षको सीमा अवलोकन गरी कार्यान्वयनका उपलब्धि र कमी कमजोरी पहिचान गर्ने तथा कार्यान्वयनको प्रभावकारिताका लागि ठोस सुझाव दिने। ख. सुशासन कायम गर्न, अख्तियारको दुरुपयोग तथा भ्रष्टाचार निवारण गर्न, स्वार्थको द्वन्द्वको निराकरण गर्न, संविधानको कार्यान्वयनलाई प्रभावकारी बनाउने उपाय खोज्न तथा बदलिँदो परिप्रेक्ष्यमा नेपाली जनताको सामूहिक विवेक र आकांक्षाको समीक्षा गरी समयानुकूल संविधान संशोधनका लागि सुझाव दिने। ग. माथि प्रकरण 1.3 बमोजिमको आयोगलाई संवैधानिक हैसियत प्रदान गर्ने सम्बन्धमा सुझाव दिने। यो 1.3 मा हामीले गरेको विषय के थियो त भन्दाखेरि जेनजी आन्दोलनका शहीद परिवार तथा घाइतेको सामूहिक माग अनुरूप मुलुकमा सदाचार सुशासन प्रवर्धन गर्न, भ्रष्टाचार निवारण तथा दण्डहीनता अन्त्य गर्न छुट्टै स्थायी प्रकृतिको आयोग गठन गरिनेछ भन्ने विषयलाई हामीले फेरि यहाँ त्यो आयोगलाई संवैधानिक हैसियत दिने भन्ने क्षेत्रका नागरिक तथा आर्थिक रूपमा विपन्न खस आर्य लगायतको प्रतिनिधित्व सुनिश्चित गर्न सुधारात्मक व्यवस्था। 3. राज्यको राष्ट्र प्रमुख, तिनै तहको सरकारका कार्यकारी प्रमुख र मन्त्री परिषदका सदस्यको कार्यकाल 10 वर्षमा नबढ्ने गरी 2 पूर्ण कार्यकालसम्म सीमित गर्ने विषय। 4. प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहको जनप्रतिनिधिका लागि उम्मेदवार हुन न्यूनतम उमेर 21 वर्ष राख्ने विषय। 5. न्यायपालिका, संवैधानिक परिषद, संवैधानिक आयोग र न्याय परिषदलाई राजनीतिक तथा दलीय हस्तक्षेपबाट पूर्ण रूपमा मुक्त राख्न र स्वायत्त तथा स्वतन्त्र ढङ्गले कार्य सम्पादन गर्न सक्षम बनाउन र राज्यका संरचनामा युवाहरूको प्रतिनिधित्व र सहभागिता सुनिश्चित गर्न उक्त आयोगहरूको संरचना तथा पदाधिकारी नियुक्तिको प्रक्रियामा सुधार, राजनीतिक दलहरूको आन्तरिक समावेशी लोकतन्त्र र सुशासनका क्षेत्रमा गर्नुपर्ने सुधारका उपाय। 6. पूर्ण समानुपातिक समावेशिता र सहभागितामूलक प्रतिनिधित्व। यस अन्तर्गत 6.1 यो सम्झौता बमोजिम बन्ने संयन्त्रहरूमा यथाशक्य समावेशिता सुनिश्चित गरिनेछ। राज्यका संयन्त्रहरूमा अधिकतम परिपूरणीय अधिकारपूर्ण र अर्थपूर्ण प्रतिनिधित्वका सिद्धान्तका आधारमा महिला, दलित सल्लाहकारको भूमिका निर्वाह गर्नेछ। 7. पारदर्शिता। 7.1 पारदर्शी र जवाबदेही सरकारको अवधारणा अनुरूप सरकारले आफ्ना काम कारबाही, निर्णय तथा खर्चमा पारदर्शिता सुनिश्चित गर्नका लागि विधि, प्रक्रिया, कानुन, प्रविधि तथा संयन्त्रहरूमा आवश्यक सुधार, उल्लङ्घन तथा हिंसाका घटना र भ्रष्टाचारसँग सम्बन्धित छानबिन लगायतका विषयमा अध्ययन अनुसन्धान गर्न गठन गरेका सम्पूर्ण छानबिन जाँचबुझ आयोगका प्रतिवेदन प्रचलित कानुनको अधीनमा रही सार्वजनिक गरिनेछ। 7.3 नेपाल सरकारको सार्वजनिक पदहरूमा हुने सबै साधारण नागरिकको डिजिटल तथ्याङ्क डेटामाथि राज्य वा तेस्रो पक्षको तर्फबाट गैर कानुनी निगरानी र दुरुपयोग हुन नदिने गरी। 9.1 जेनजी आन्दोलनको मर्म र भावना अनुसार शासन व्यवस्था सञ्चालनमा सरकारलाई सहयोग गर्न, खबरदारी गर्न, सुशासन, दिगो विकास तथा समृद्धिका लागि नेपाल सरकारलाई सल्लाह, सुझाव र सहयोग प्रदान गर्नका लागि जेनजी परिषद गठन गरिनेछ। 10. सम्झौता लागू हुने मिति र नेपाल सरकार र जेनजी जनआन्दोलनका प्रतिनिधिको आपसी सहमतिमा हुनेछ। र अन्त्यमा 10.3 यो सम्झौताको अधीनमा रहेर दुवै पक्षको सहमतिमा अन्य सम्झौता गर्न बाधा पुगेको मानिने छैन। मैले यहाँहरूलाई यो सम्झौताको भाषा, यसमा भएको विषयवस्तु वाचन गरेर सुनाएँ। अब यो सम्झौतामा हस्ताक्षर गर्ने कार्यक्रम रहेको छ। हस्ताक्षर गर्ने क्रममा शहीद परिवारको तर्फबाट, घाइते परिवारको तर्फबाट हस्ताक्षर गर्नका लागि हामीले छुट्टै सिटहरू पनि त्यहाँ हजुरहरूलाई उपलब्ध गराएका छौँ र सम्भवतः केही भोलन्टियर साथीहरूले त्यसको व्यवस्थापन पनि गरिसक्नु भएको छ भन्ने म अपेक्षा गर्छु। अब यस सम्झौता पत्रमा हस्ताक्षर गर्ने कार्यक्रम अगाडि बढाउन म सम्माननीय प्रधानमन्त्रीज्यूको अनुमति चाहन्छु।
कुरा पछि सम्बोधन गर्ने भन्ने हिसाबले कुरा हो। तपाईँले बोल्न दियो भने 10 जनाले बोल्छन् सर।
हामी यो सम्झौता सकेपछि कुरा राखौँ। कृपया कृपया बसिदिनु होला। कृपया कृपया बसिदिनु होला। कृपया शान्तपूर्वक बसिदिनु होला। हामीले यो सबैलाई कुरा राख्न एकदमै मन छ, सबैका विषयवस्तुहरू छन्, तर समय र सामूहिक अनुशासनलाई पनि ध्यानमा राखी कृपया धैर्यपूर्वक बसिदिनु हुन म अनुरोध गर्छु। अब यो सम्झौतामा जेनजी जनआन्दोलनका शहीद परिवार, घाइते र समग्र आन्दोलनकारीको प्रतिनिधित्व व्यक्त गर्दै
संयमित भइदिन भनेर भन्नु न सर।
कृपया कृपया संयमपूर्वक बसिदिनु अनुरोध गर्छु। हामीले साथीहरू, हामीले जुन समृद्ध न्यायपूर्ण नेपालको परिकल्पना गरेका छौँ र विगतमा हामीले भन्यौँ अन्याय भयो, अनुशासन भयो, दण्डहीनता भयो भन्ने कुरा हामीले जुन गरिरहेका छौँ, अब हामीले आफैले आफैलाई उदाहरणको रूपमा प्रस्तुत गर्ने विषय हो, नयाँ पुस्तालाई गाइड गर्ने विषय पनि हो। कृपया संयमित भएर बसिदिनु हुन म अनुरोध गर्छु र सम्झौतामा हस्ताक्षर गर्नको लागि सबै शहीद, घाइते तथा आन्दोलनकारीको तर्फबाट भोज विक्रम थापाज्यूलाई म अगाडि आइदिनु अनुरोध गर्छु। व्यक्तित्वहरू र घाइतेहरूको समेत यो सम्झौता पत्रको पछाडि एनेक्समा चाहिँ विभिन्न पृष्ठहरू यसैको अंशको रूपमा हामीले जुन वितरण गरेका छौँ त्यसमा हस्ताक्षर गराउनु भएको छ भन्ने अपेक्षा छ। हस्ताक्षर गर्न बाँकीहरूले हस्ताक्षर गर्ने काम स्वयंसेवक साथीहरूले गराउनु नै हुनेछ। अब हामी बीचमा यो हस्ताक्षर गर्ने क्रममा अलिकति यो आवाज र साइटक पनि नहोस् भन्ने म अनुरोध गर्छु र हामी कार्यक्रमको अब अन्तिम चरणमा छौँ। यो सङ्घर्ष, यो जनआन्दोलन, यो शहादत पछि हामी चाहिँ यो जनताहरूको सरकारको रूपमा नागरिकहरूका अपेक्षा, आन्दोलनकारीका अपेक्षा पुरा गर्ने क्रममा निरन्तर सरकार अहोरात्र खटिरहेको कुरा यहाँहरूलाई नम्र निवेदन गर्दै सम्माननीय प्रधानमन्त्रीज्यूलाई यस सम्बन्धमा आफ्ना मन्तव्य व्यक्त गर्दै यो कार्यक्रमलाई समेत समापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। कार्यक्रम सम्पन्न भइसकेपछि बाहिर चियापानको समेत व्यवस्था भएको समेत निवेदन गर्दै म कार्यक्रम सञ्चालक डाक्टर भीष्म कुमार भूषाल यहीँनिर बिदा हुन्छु। धन्यवाद।
आजको यो एउटा सम्झौता, ऐतिहासिक सम्झौता पत्रमा हस्ताक्षर हुने क्रममा उपस्थित हुनुभएका मन्त्रीज्यू, सचिवज्यूहरू, जेनजी आन्दोलनमा लाग्नुभएका शहीद भाइहरूका परिवारजनहरू, स्वजनहरू, जेनजी आन्दोलनमा लागेका मेरा छोराछोरीहरू, शब्द आइरहेको छैन। 23 गते 24 गतेदेखि निरन्तर हामी सङ्घर्षमै छौँ। आज एउटा सङ्घर्षको एउटा स्टेपसम्म पार भयो, हामी एउटा सम्झौतामा पुग्यौँ। बारम्बार मलाई जेनजी तर्फबाट आउने छोराहरूले भन्ने गरेको थियो कि यो सम्झौता भइदियो भने एउटा ऐतिहासिक इतिहासमा एउटा रेकर्ड हुन्छ, जेनजीको एउटा शहादत भएको, त्यत्रो घाइतेहरू भएको एउटा पहिचान हुन्छ, अनि एउटा सङ्घर्षको जस्तो अरू अरू बेलामा सङ्घर्ष भए नेपालमा त्यस्तै एउटा पहिचान हुन्छ भन्ने हामीलाई पनि लागेको थियो। तर कस्तो सम्झौता बनाउने, के बनाउने, त्यो एक पक्षले मात्रै त्यो तय गर्न पनि कठिन थियो। त्यसैले म धन्यवाद दिन्छु यहाँ दिनरात अहोरात खटेर राति रातिसम्म बसेर चाहिँ यसमा जेनजीकै प्रतिनिधिहरू गर्न त सबैको भावना हो, सबैले आफ्ना विचारहरू राखेकै छ, तर केहीले त रातो दिन अहोरात्र मेरा सल्लाहकारहरू हुनुहुन्छ, उहाँहरूले भन्नुहुन्थ्यो उनीहरू आउँछन् यहाँ दिनभरि बस्छन्, फेरि लोकल गाडीहरू चढेर जान्छन्, बडो दुःख छ भनेर। तर अब के छ भने सम्झौतामा पनि सबै कुरा सबै कुरा पुरा गर्नलाई समय लाग्दो रहेछ, त्यो समय लाग्यो। हामीले धेरैलाई त्यो डकुमेन्ट देखायौँ। फेरि हामीलाई कस्तो भयो भने झसङ्ग याद आयो कि यो जेनजी आन्दोलनको त अग्रज देश हो, यो मुलुकलाई अग्रज देश मानेको छ। जहाँ जहाँ यसपछि जेनजीको आन्दोलनहरू भयो त्यहाँ त्यहाँ नेपालको झन्डा देखाएर त्यसलाई मान्यता दिएको पनि देखियो। एउटा जेनजीको गुरु राष्ट्र भनौँ न यो बन्यो। त्यसैले यो सम्झौता बन्दाखेरि यसमा यस्ता कुराहरू हुन् कि ती कुराहरू चाहिँ के छ भने भोलि अरू भाषामा ट्रान्सलेट भएर जाँदाखेरि उनीहरूले पनि त्यसलाई अनुकरण गर्न सकुन् त्यही कुराहरूलाई, किनभने त्यो त ऐतिहासिक कुराहरू, ऐतिहासिक रेकर्डका कुराहरू हो। त्यसैले त्यसलाई पनि अनुकरण गरौँ र वास्तवमा एउटा राम्रो सम्झौता त्यहाँ भएको रहेछ सरकार पक्षबाट र जेनजीहरूको बिचमा घाइते अथवादेखि जो शहादत पाए, जो चाहिँ अहिले शहीदका रूपमा नामाकरण भएका छन् उनीहरू र आन्दोलन गर्ने पक्षहरू जेनजीहरू छन्, उनीहरूको बिचमा एउटा राम्रो सम्झौता भएको रहेछ भन्ने अरूले पनि अनुकरण गर्न सकुन् भनेर हामीले दुईटा, एउटा त जेनजीहरूले नै लिएर आउनुभएको प्रतिनिधि हुनुहुन्थ्यो भने हामीले अर्को एउटा अन्तर्राष्ट्रिय अनि त्यसपछि विज्ञ पनि हुनुभएको हामीले सूर्यजीलाईसम्म हामीले अनुरोध गऱ्यौँ, म तपाईँ पनि हेरिदिनुहोस् यसमा, यो चाहिँ पछि एउटा अनुकरणीय, एउटा हेर्ने लायक, एउटा चाहिँ सबैले एउटा चाहिँ उ गर्न सक्ने होस् डकुमेन्ट भनेर हामीले गऱ्यौँ। आज त्यो भयो र आज हस्ताक्षर भयो। एउटा एकतर्फबाट चाहिँ एकजना जेनजी नै भएर शहादत हुनुभएको उहाँको पिताले सही गर्नुभयो भने नेपाल सरकारको तर्फबाट म प्रधानमन्त्रीको हैसियतले मैले गरेँ। एउटा कोसे ढुङ्गाको रूपमा खडा छ झन्डै। यो जुन अहिले भएको जुन सम्झौता पत्र छ दुई पक्ष बिचमा भएको, यसले भोलिको परिवर्तनलाई निर्देशन गर्छ, गाइड गर्छ, संविधान बनाउनलाई पनि गाइड गर्छ र भविष्यमा यसले आन्दोलन, रक्तपातको आन्दोलन, नेपालीहरूमाथि त्यस्तो कुनै पनि विपद आइ नलागोस् भन्नलाई यसले एउटा रोक्ने प्रयास पनि गर्छ जस्तो मलाई लाग्दछ। आज एक प्रकारले म एक पक्ष बनेको छु अनि जेनजीको तर्फ अर्को पक्ष बनेका छौँ। नेपाल सरकारपट्टिबाट म बने अनि जेनजीको तर्फबाट चाहिँ हाम्रो भोजराजजी भन्नुभएको छ। तर के छ भने तर हामी त खासमा एउटै पक्ष हो, अर्को पक्ष छोराछोरीहरूले यहाँ दिनरात आएर खट्नुभयो, उनीहरूलाई पनि म धन्यवाद दिन्छु। हाम्रा सरकारको तर्फका सचिवहरूले पनि तपाईँहरूसँग बसेर अहोरात्र खटेर काम गर्नुभएको छ। स्पेसली गोविन्दजी एउटा त मैले देखेँ, अरू को को हुनुहुन्थ्यो उहाँहरू सबैलाई के नाम हो उहाँको? भीष्मजी, के थर के हो? भीष्म भूषाल है, भीष्म भूषालजी, अरू को को हुनुहुन्छ म सबैलाई धन्यवाद दिन्छु। हाम्रो बबलुजी मन्त्रीजीलाई पनि धन्यवाद दिन्छु। हाम्रो सुदन गुरुङ मेरो जेठो छोरो, उसलाई पनि धन्यवाद दिन्छु। सबैलाई धन्यवाद दिन्छु। म आइजी साहबलाई पनि धन्यवाद दिन्छु, गृहमन्त्रीज्यू सबैलाई, अनिलजी, हाम्रो कुलमानजीहरू, हजुर राजु गुरागाईजीलाई, चापागाई, राजु चापागाईजीलाई र अर्को हाम्रो सूर्य ढुङ्गेलजीलाई पनि म धन्यवाद दिन्छु। सबैलाई म धन्यवाद दिन्छु। यति भन्दै म बिदा हुन्छु। ल सबैलाई।
भनेर समापन गरिसक्नु हामी गर्छौँ भनेर समापन गर्छौँ।